आज चाहिँ इन्टरनेट स्क्रोल गर्दा गर्दै I came across a beautiful line that goes like, "Allow yourself to shine without desire to be seen." अब एकदम रिलेटेबल लाग्यो मलाई चाहिँ यो कुरा, अनि I think young people should listen to this. आफ्नो लाइफलाई आफ्नो प्यासन, आफ्नो इन्ट्रेस्टमा डेडिकेट गर्नुहोस्। चाहे त्यो प्यासन अब आर्ट्स किन नहोस्, टेक रिलेटेड केही होला ओर स्पोर्ट्स किन नहोस्, dedicate yourself fully to your passion and your interest. अनि आफ्नो प्यासनमा, आफ्नो इन्ट्रेस्टमा एक्सेल गर्दै जानुहोस्। आफूलाई यो लेभलमा डेडिकेट गर्नुहोस् कि you start to shine like a diamond. तर यो सब आफ्नो लागि गर्नुहोस्, आफूलाई बेटर बनाउन गर्नुहोस्, आफ्नो जीवन सार्थक बनाउनलाई गर्नुहोस्। अब आजको टाइमको एउटा मेन समस्या भनेको हाम्रो डेली लाइफमा जे पनि भइरहेछ, from our daily shopping to our work, we seek validation and we seek appreciation. यो एउटा थट छ नि, जुन अरूले हेरिरहेछ, अरूको अगाडि प्रुभ गर्नुपर्छ अरू अरूको लागि गर्नुपर्छ, यो थट पुरै तरिकाले हटाइदिनुहोस् आफ्नो दिमागबाट। The moment you start seeking validation from the world, you start doing whatever the world wants you to do. अनि त्यो मोमेन्टबाट दुनियाँ तपाईँको मालिक बन्न थाल्छ। आफ्नो टप गेममा आउनुहोस्। मेहनत लाग्छ, अन्डरस्ट्यान्डिङ लाग्छ, मोस्ट इम्पोर्टेन्टली टाइम लाग्छ, but still do it. अनि यो सब कुरा आफ्नो लागि गर्नुहोस्, आफू बेटर हुन गर्नुहोस्। तपाईँको जुन एउटा बेस्ट भर्जन छ, त्यो दुनियाँले देखेको भर्जनभन्दा धेरै फरक हुनसक्छ। र अब यहाँ एउटा प्रश्न छ कि would you climb Mount Everest if no one in this world knew you did?